नमस्कार।
15को धान रोपाइको समुद्घाटन गर्नुहुँदैछ। दाइले अहिले धान वितरण गरिरहनु भएको छ धानको बिउ। त्यस्तै गरेर अब दाइलाई एउटा
हामी सबैलाई यो शुभकामना र यो शुभकामना मात्र होइन, यसका लागि हामी अग्रसर हुन सकौँ।
अब यो मल
नमस्कार, नमस्कार।
नमस्कार माननीय रवि लामिछाने सर, उहाँ अहिले यहाँ फिल्डमा आइपुग्नु भएको छ। सबैले ताली बजाएर रवि सरलाई स्वागत गरिदिनुहोस् प्लिज। यहाँ चाहिँ हाम्रो फिल्डमा अहिले रवि सरले बिउ दिनु भएर हाम्रो यो असार 15को धान रोपाइको समुद्घाटन गर्नुहुँदैछ।
ल ल बिउ तपाईँहरूलाई
दाइले अहिले धान वितरण गरिरहनु भएको छ धानको बिउ। त्यस्तै गरेर अब दाइलाई एउटा धानको बिउ कानमा सिल दिनु होला।
ल माटोमा नगए त भएन। जाने ल आइसकेपछि जानुपर्छ। तपाईँहरूले एकछिन
नमस्कार रवि लामिछाने सर, म Sita Gurung Lohani Lhasa LGK arts and sports एकाडेमीको तर्फबाट यहाँलाई लेक 20,000 फार्म युट्युबको तर्फबाट यो फिल्डमा असार 15को दिन आज रोपाई जात्राको धेरै धेरै शुभकामना व्यक्त गर्दै दाइलाई।
नमस्कार, नमस्कार। ए यहाँ
नमस्कार माननीय रवि लामिछाने सर, उहाँ अहिले यहाँ फिल्डमा आइपुग्नु भएको छ। सबैले ताली बजाएर रवि सरलाई स्वागत गरिदिनुहोस् प्लिज। यहाँ चाहिँ हाम्रो फिल्डमा अहिले रवि सरले बिउ दिनु भएर हाम्रो यो असार 15को धान रोपाइको समुद्घाटन गर्नुहुँदैछ।
ल ल बिउ तपाईँहरूलाई
दाइले अहिले धान वितरण गरिरहनु भएको छ धानको बिउ। त्यस्तै गरेर अब दाइलाई एउटा धानको बिउ कानमा सिल दिनु होला।
ल माटोमा नगए त भएन। जाने ल आइसकेपछि जानुपर्छ। तपाईँहरूले एकछिन
नमस्कार रवि लामिछाने सर, म Sita Gurung Lohani Lhasa LGK arts and sports एकाडेमीको तर्फबाट यहाँलाई लेक 20,000 फार्म युट्युबको तर्फबाट यो फिल्डमा असार 15को दिन आज रोपाई जात्रा।
सभापतिज्यू, आज धान दिवसको अवसरमा केही हामीलाई प्रतिक्रिया दिनुहोस्।
हजुर, के प्रतिक्रिया दिनु सर यसमा? धान दिवसको शुभकामना छ। यो देश साँच्चै नै आत्मनिर्भर बन्न सकोस्, हामी कृषिमा आत्मनिर्भर बन्न सकौँ। हामी सबैलाई यो शुभकामना र यो शुभकामना मात्र होइन, यसका लागि हामी अग्रसर हुन सकौँ।
अब यो मल, बिउ, बिजन लगायतका सम्पूर्ण कृषि जन्य सामग्रीहरूको उपलब्धतामा आम नागरिकको पहुँच पुग्न तपाईँहरूले अझ के के गर्दै हुनुहुन्छ?
गर्छौँ हामी, हाम्रो तर्फबाट अधिकतम प्रयास गर्छौँ। हाम्रो उद्देश्य नै यही हो, हामी यही उद्देश्यका लागि राजनीतिमा आएकौँ।
अब हाम्रो देशले कृषि प्रधान देशको सार्थकता कहिले पाउँछ व्यवहारिक रूपमा?
पाउँछ अब त्यो यात्रामा हामी।
धन्यवाद, धन्यवाद। दर्शकवृन्द, राष्ट्रिय पालिका सभापति हुनुहुन्थ्यो, उहाँसँग हामीले संक्षिप्तमा।
मन्तव्य पछाडि मान्यवर कृपया धैर्य गरेर बसिदिनु हुनका लागि पनि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्दछु।
आदरणीय दर्शकवृन्दहरू, यति बेला जगतपुरमा छौँ। जगतपुरमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू मुठी रोपेर मुरी उत्पादन गर्ने क्रममा हुनुहुन्छ भने यति बेला हामीले खेतमा देखिसकेका छौँ। खेतमा धान रोपिराख्नु भएको छ। आमा दिदी बहिनीहरू सबै जुटेर रोप्नु भएको छ। आज गाउँमा खेती किसानहरू गर्ने मान्छे छैन, आज गाउँमा युवाहरू छैन, तिनीहरूलाई जोस र जाँगर।